नयाँ सरकार बनेको एक साता पुग्नै थालेको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनेको लर्को लागेपछि उनले सामाजिक सञ्जालमै बधाई दिन सुझाव दिएका हुन्। उनलाई भारतीय प्रधानमन्त्रीदेखि अन्य विदेशीले समेत बधाई दिइसकेका छन्। प्रधानमन्त्री नियुक्त भए लगतै नेपालस्थित विदेशी कूटनीति नियोगका प्रमुख लगायतले प्रधानमन्त्री ओलीलाई शपथ ग्रहण समारोहमा उपस्थित भएर बधाई र शुभकामना दिएका थिए।
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी।
प्रचलित कानुनको पालना गरी।
तर बधाई दिने लर्को लागेपछि उनले सामाजिक सञ्जालबाटै बधाई दिन भनेका छन्। यता उनकै क्याबिनेटमा रहेका मन्त्रीहरू भने बधाई थाप्ने होडबाजीमै व्यस्त रहेका छन्। मन्त्रालयमा बधाई दिनेको ओइरो नै लागेको छ। नेपालस्थित विदेशी कूटनीतिक नियोगको प्रमुख सम्मले मन्त्रालयमै पुगेर मन्त्रीका हातमा पुष्पगुच्छा थमाइरहेका छन् भने मतदातादेखि विभिन्न समुदायका मानिस मन्त्रालयमै पुगेर बधाई दिन र खादामाला लगाइदिन आतुर समेत देखिन्छन्। त्यसो त मन्त्रालयमा मात्र होइन, शनिबार मात्रै मन्त्रीहरूले जिल्लाबाट आएका प्रतिनिधिहरूको माला खादा लगाए, जुन कार्यक्रममा उनीहरूले वर्तमान सरकारले जनतामा आशा जगाउने काम गर्ने समेत बताएका छन्। तर मन्त्रालयमै बसेर खुरुखुरु काम नगरेर खादामालामै अल्मलिएका मन्त्रीहरूले जनतामा आशा जगाउने काम गर्ने दावी भने गरिरहेका छन्।
तपाईँ सम्पूर्ण साथीहरूलाई यो विश्वास दिलाउन चाहन्छु, म यो भरोसा दिन चाहन्छु, हाम्रो यो कार्यकालमा तपाईँ ढुक्क भएर राम्रो काम गर्नुहोस्। यहाँका विकृति र विसङ्गतिलाई अन्त गर्ने मेरो प्रतिबद्धता छ र सुशासनमा ध्यान दिन मैले आग्रह गर्छु। हाम्रो एउटै चाहना छ, काम गर्नुहोस्, हैन, राम्रो काम सुशासन पनि जुन कि आर्थिक ऐनहरू छ, कानुनहरू छ, त्यसलाई परिपालन गर्न सक्नु भएन भने ढिलो चाँडो आफैलाई अप्ठ्यारो हुन्छ। बेरोजगारीको चाङ छ यहाँ धेरै।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले खादामाला नलगाउने घोषणा गरेका छन्। अरू मन्त्रीहरूलाई भने मन्त्रालय अन्तर्गतका निकायदेखि सरकारवालाको बधाई थाप्न र माग सुन्न समय नै अपुग भएको जस्तो समेत देखिएको छ। निजी क्षेत्रको गुनासो सुनेको अर्थमन्त्री विष्णु पौडेलले समेत वर्तमान सरकार र आफू फोटो झुन्ड्याउन मात्रै सरकारमा नआएको बताएका छन्।
हामी चाहिँ सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने, प्रधानमन्त्रीको सूचीमा अर्को भनौँ न तिनचोटि नाम फोटो टाँसेको हुनाले चौथोचोटि फोटो टाँस्न जाने। हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री चौथोचोटि फोटो टाँसेर भूतपूर्व प्रधानमन्त्री बन्न आइरहनु भएको होइन। उहाँका टिमका हामी मेम्बरहरू भूतपूर्व प्रधानमन्त्रीको सूचीमा आफ्नो नाम दर्ज गर्नका निम्ति आएका होइनौँ। र अहिले चाहिँ हामीले के महसुस गर्यौँ भनेदेखि देश साँच्चै अप्ठ्यारोमा छ। यो अप्ठ्यारो स्थितिको सामना कसरी गर्ने त? हेरेर बस्ने कि चाहिँ समाधानका निम्ति चाहिँ अगाडि बढ्ने भन्ने प्रश्न उपस्थित भयो। र तर्कहरू छन् नि, मेजर पार्टीहरू चाहिँ मिलेर सरकार बनाउनु हुँदैन, त्यसो गर्यो भनेदेखि सरकार स्वेच्छाचारी हुन्छ।
अहिलेको सरकारमा पहिलो पटक मन्त्री बनेकाहरूलाई त झन बधाई खाँदा फुर्सद नै देखिएको छैन। मन्त्री नियुक्त भएकाहरू आफ्नो मातहतका निकायहरूको ब्रिफिङ समेत सुनिसकेका छैनन्। तिनै मन्त्रीले भने जनतामा आशा जगाउने काम गर्ने रटान लगाउन छाडेका छैनन्।